2082 साल असोज 18 गतेको विनाशकारी पानी पछि आएको बाढी तथा पहिरोले इलाममा ठूलो क्षति गर्यो। बाढी र पहिरोले थुप्रै बासिन्दा घरबारविहीन भए र उनीहरू अहिले त्रिपालमुनि जीवन गुजारा गरिरहेका छन्। मौसम चिसो हुँदै गएको छ। बिस्तारै चिसो बढ्दै जाँदा पालमुनि बसेका पीडितहरूको दैनिकी कष्टकर बन्दै गएको छ। बाढी पछिको घरबार बगेपछि भागेर ज्यान जोगाएकी जानुका परियार सङ्घ संस्था तथा स्थानीय सरकारको सहयोग गरे पनि पर्याप्त नभएको गुनासो गर्नुहुन्छ।
बस्नु त अब सङ्घ संस्थाबाट अब गाविसबाट सबैले सरसहयोग गरिराख्नु भएको छ होइन। यो तिहार अगाडिसम्म चाहिँ गरिराख्नु भएको थियो, त्यहाँदेखि चाहिँ अब कोही आउनु भएको छैन हेर्न ओर्न पनि। हिजो वाडाबाट आउनुभएको थियो होइन अध्यक्षज्यू र अनि के पो नाम हो गौतमजी, कृष्ण गौतम आउनुभएको थियो। अनि अब केही कुराहरू अब 10-15 दिनसम्म तपाईँहरूको फाइनल हुन्छ अनि के कस्तो हुन्छ त्यसबाट अब कुरा हुन्छ भन्दै हुनुहुन्थ्यो। अब हामीलाई त अब यस्तो चिसा भुइँमा यस्तो दुःखले बस्नु परेको छ। अब खानासाना त अब खाँदैछौँ, अब ल्याइदिनु भएको छ, दिइराख्नु भएको छ। अब यस्तै दुःखै छ। अब हामीलाई अब केही गर्दै अब हाम्रो घरहरू लगेको छ, सामानहरू एउटै केही निकाल्न पाइएन, एउटा लुगासम्म नानीको जन्मदर्ता नागरिकसम्म निकाल्न पाइएन। हामीले ज्यान जोगाउन मात्रै सफल भयौँ थियो। आउँदा आउँदै अब नानी मात्रै जोगाउन पाएँ, म त छल्काले हान्न थालिहाल्यो, भाग्नु मात्रै सफल भएँ, केही निकाल्न पाइएन। त्यही भएर नि हामी अब यस्तै छ, अब के भन्नु।
खानाका लागि चामल र सामान्य तरकारी भए पनि चिसो भुइँमा रात बिताउनु परेको उहाँको दुखेसो छ। युवा र तन्नेरीलाई खास समस्या नभए पनि सुत्केरी, गर्भवती महिला, दीर्घरोगी तथा वृद्धवृद्धाहरूलाई समस्या भएको छ। सानो बच्चा काखमा च्यापेर बसेकी कञ्चन लिम्बूको अवस्था झनै दयालाग्दो छ। हालसम्म वडा र पालिकाबाट राहत पाए पनि परिवारमा कसैको नागरिकता नभएकाले राहतबाट वञ्चित भइने डर छ।
खानाको लागि अहिले खानुको लागि त छ हामीलाई। अब हामी यस्तो अवस्थामा बसिरहेको छौँ। अब हाम्रो यता खाटहरू पनि छैन, खानाको लागिहरू छ। यो अब नानी सानो हुँदा चाहिँ हामीलाई अब बिरामी हुनुको डर हुन्छ। अब यहाँ यस्तो जङ्गलको योमा छ, सर्पहरूको पनि डर हुन्छ। अहिले चाहिँ हामी भुइँमै सुतिरहेको छौँ। हामीलाई सुत्नको लागि त्यो चाहिँ हामीलाई आवश्यकता छ। अनि ओछाउनहरू त छ, अब खाटको लागि चाहिँ हामीलाई आवश्यकता छ। अनि हामीलाई अहिलेसम्म यो त अब कति दिनको लागि हो हामीलाई थाहा छैन। अब हामीलाई कुन ठाउँमा जाने के गर्ने त्यो पनि थाहा छैन। परिवारको कसैको पनि हाम्रो नागरिकता छैन। हामीलाई त्यो साह्रै समस्या छ। हाम्रो मेरो देवरहरू छ दुईजना, उनीहरू पनि पढ्नु नपाएको कारणले अब 4-5 क्लास पढेको छ, त्यहाँदेखि उता जन्मदर्ताहरू खोजेको कारणले हामीलाई नागरिकताको साह्रै समस्या छ। नागरिकता नभएर हामी यहाँ अहिले धेरै नै कठिनमा छौँ। हामीलाई केही कहीँबाट पनि हामीलाई त्यस्तो उयो सेवा सुविधाहरू हुँदैन। त्यही हामीलाई चाहिँ नागरिकताहरूकै कारणले हामीलाई यो भइरहेको छ। अरू हामीलाई केही पनि चाहिँदैन। हामीलाई बस्नुको लागि एउटा सानो सानो घरहरू देखाइदियो भने, हामीलाई जग्गाहरू नै देखाइदियो भने पनि हामीलाई हुन्छ। अब बस्नका लागि चाहिँ हामीलाई निकै नै आवश्यकतै छ। हामीलाई चाहिँ पनि छैन, जग्गा जीवित पनि केही पनि छैन हाम्रो चाहिँ।
रुनु होइन, रुनु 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 होइन
हामी एकदमै हामीलाई चाहिँ यहाँदेखि अन्त जाने ठाउँै केही पनि छैन हाम्रो चाहिँ, यति नै हो। यहाँदेखि अरू ठाउँ जाने ठाउँै छैन हाम्रो चाहिँ। सानो नानी छ। अब हाम्रो त्यस्तो कहीँबाट आउने पनि आश हामीलाई छैन, कमाउने पनि प्रायः कोही पनि छैन हाम्रोमा। मेरो सासू पनि बिरामी हुनुहुन्छ, मुटु रोग हुनुहुन्छ।
होइन, रुनु रुनु
हाम्रो चाहिँ कमाउने पनि कोही पनि छैन।
होइन।
हामीलाई अहिले एकदमै गाह्रो भइरहेको छ।
न पोसिलो खाना, न तातो र सफा ठाउँको बसाइ नै छ। शिशुसहित परिवार नै पालमुनिको बसाइ हुँदा समस्या भएको उहाँहरूको भनाइ छ। पालमुनिको बास रातमा शीत चुहिएर ओढ्ने कम्बल र ओछ्याइको कपडा राति नै भिज्ने गरेको पीडितहरूको भनाइ छ। न जाडोमा लगाउने तातो कपडा छ, न बाल्ने दाउरा नै। सरकारी र विभिन्न सङ्घ संस्थाले दिएको राहत पर्याप्त नभएका कारण उनीहरू जस्तै धेरैको दैनिकी कष्टकर छ। यति बेला पोसिलो खानेकुरा त परै जाओस्, पकाउने भाँडाकुँडा नै पर्याप्त नभएको गुनासो छ। माइखोला बगरमा बसेर सोही खोलामा गिटी कुटेर गुजारा चलाइरहेका उनीहरूको अचानक आएको बाढीले विस्थापित मात्रै होइन, रोजगारी समेत गुमाएको छ। ढुङ्गा फुटाएर एक गाडी गिटी बनाउँदा 2700देखि 3000 आम्दानी हुने गरेको भए पनि सो नै गुमेपछि घर खर्च चलाउन र नानीहरूलाई स्कुल पठाउन नै समस्या भएको पीडितहरूको भनाइ छ।
यस क्षेत्रमा रहेका 36 घर माईखोलाको बाढीले बगाएको बताइएको छ। बाँकी 10 घरमा पानीसहित माटोको लेदोले पुरेको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार सो दिनको बाढीका कारण जिल्लाभरि 39 जनाले ज्यान गुमाउनु पर्यो। 336 घर पूर्ण रूपमा क्षति भए। 828 घरका आंशिक क्षति भएको र 11 परिवारले सामुदायिक भवन तथा 438 परिवारले आफन्त र छिमेकीकोमा आश्रय लिइरहेका छन्। सरकारले इलामलाई सङ्कटग्रस्त क्षेत्र घोषणा त गर्यो, तर पीडितले यसको महसुस गर्न सकेका छैन। तत्काल उल्लेख्य राहतको व्यवस्था गर्न पीडितहरूको माग रहेको छ।